अझै भाइ पोले पोल पोल। सानो सानो भाइ पनि।
अर्को पनि पोल्दैन हौ सानो तैँले।
र सानो पोलो न यार, दुई दुईवटा।
मजाले चलाइदिन्छु। लागेछ, तातो भएर थाहै भएन होला।
केटाहरू अब कतिखेर
हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my YouTube channel again. मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई किन हेर्नुभयो, धेरै धेरै स्वागत छ। आज पनि जङ्गलमा गएको म भिडियो बनाउँदैछु। हामी जङ्गलमा गएर के के गर्छौँ, कसरी काम गर्नुहुन्छ गोल्याको भनेर म भिडियो गर्दैछु, हेर्दै गर्नुहोला। हामी चाहिँ अब जान्छौँ। हामी चाहिँ पेट्रोल पम्प तेल हाल्नु जाँदैछौँ अहिले चाहिँ। भन्ज्याङसम्म गाडीमा त्यहाँदेखि गाडी जान्छ, त्यहाँदेखि तल हिँड्दै हिँड्दै जानुपर्ने छ आधी घन्टा जति लाग्छ।
आज पुरातनको बाटो छ। भरे तिमी हिँड्नु पनि साह्रै ढिलो पर्छ। तर सानो गाडीमै आउँछ।
अनि सानै आउँछ र।
अब म कस्तो दिमाग लगाएको सुरेश भाइले
पेट्रोल पम्पमा चाहिँ टाइम लाग्ने रहेछ साथीहरू, त्यही भएर हामी पर्खिरहेछौँ। खै किन हो साथीहरू, निकै टाइम लाग्ने रहेछ कि क्या हो, पर्खिँदा पर्खिँदा। म यहाँ बसिरहेको छु अटोमा।
यहाँ 5 लिटर भएको 5 लिटर र 500को कति भयो?
साथीहरू हामी चाहिँ गोठमा आइसकेको छौँ अहिले चाहिँ।
मैले चाहिँ आज पुजालाई रिस उठाएँ। रिस उठाएपछि उसले भिडियोहरू पनि खिचेन, welcome back पनि भनेन।
अनि आज चाहिँ दाजुहरूको खाना यो सब्जी मारिसक्नु भएको छ।
बाटोमा
अब यो बनाइदिनु पर्ने हुन्छ सब्जी। पुरा देखियो। अनि त्यहाँ यस्तो छ,
कोलाको पात त्यो कुखुराको लागि सानोले चिया ल्यायो।
यहाँ आगो फुकिरहेको छु साने।
हाम्रो भतिजो केटो welcome back भन्दैन हौ, म सानै भन्दैन हौ।
के खाने?
एक आनन्द आउँछ क्या यहाँ दाजुभाइहरूसँग, उति सक्यो उति सक्यो, यसो गरौँ उसो गरौँ भन्दै। चिनी त लाएन सुनको बुढा
कहाँ जान्छ?
तर आगो फुकेर चाहिँ रिङ्गटै चल्छ र चाहिँ।
सगा हौ भाइ। सानो तल नजाँदा पनि हुन्छ, तैँले कति नै गर्छ। यहाँ कसलाई सारिदिएको?
म जतै भयो मै खाने।
ए
भनेर होइन।
एउटा माथिल्लोपट्टि एउटा तैँले पोल्दैन,
कुखुरा चाहिँ पोल्दै हुनुहुन्छ अहिले यहाँ चाहिँ।
उँभोपट्टि बसेर पोल्नु।
अझै भाइ पोले पोल पोल। सानोले दुई डङ दिँदा त पुरै मारिराख्यो क्या, भालेले क्या।
कहाँ मर्नु, 5 छ हान्नेको दुइटैलाई।
बाँधेर।
5-6 भाटा हान्यौ।
अहिले भएको छैन हौ केटा एकैचोटि।
ए अलिक गरम न।
उयो दाजुले यस्तो भन न, झिक्नु पऱ्यो नि, दिउँसो खाजा खानु पऱ्यो नि।
किन वाचिप्पा झिक्नु र?
कसले झिक्नु?
वाचिप्पा झिकेर मिठै हुन्छ, अमिलो
यो मही कस्तो हुन्छ? म अलिकति खाउँ,
अमिलो छ अरे, अमिलो।
अमिलो अमिलो त्यस्तो त खानु।
मैले अहिलेसम्म खाएकै छुइनँ कि मही कस्तो हुन्छ।
अहिलेसम्म जन्मेर यत्रो भयो।
जन्मेर यत्रो भएर दही मही केही खाएको छैन।
हो कि पहिलोपटक,
यसपालि यो बारेर चाहिँ दुध चाहिँ खाने बानी अलिअलि बसेको छ।
मै अन्त
पहिलोपटक।
पहिलोपल्ट खाएको म मही पहिलोपटक खाँदैछु साथीहरू, जन्मेदेखि अहिलेसम्म खाएको थिइनँ।
तपाईँलाई हामी मैलीमा सकिने
म टेस्ट गर्छु। अनि कस्तै गनाउँछ त सिहे सुहाउनु त
त्यस्तो त हो त।
उसको के भन्छ भाइ,
मै हो यस्तो बनाएन भने त के खानु?
उसको हो के चाहिँ त्यो
खाँदिनँ रहेछु म त।
खाउनु
गुलियो बनायो त।
ठेकीमा लाएको हुन्छ नि, ठेकी ठेकी।
ठेकीको मै हो क्या।
ठेकी चाहिँ यस्तो नमिठो चाहिँ गनाउँदैन है।
कस्तो नमिठो मै बनाएन भने चाहिँ, त्यस्तो अमिलो बनाएन भने कहाँ मैको उसको इज्जतै गइहाल्छ।
त मिठो।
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 अन्त एउटा मै खाइदिनु त त्यो गिलास कस्तो छ?
कस्तो रहेछ, अमिलो मिठो रहेछ त।
एउटा खाउँला न अहिले, उयो खाइदिनु।
आधी खाउँ तिमी अनि देऊ न।
होइन अहिले नै खानु, दुईजना भरे को कोले कति खानु, एउटा एउटा खाइहाल्नु
त्यो मासुसँग कहाँ खाइन्छ म?
खाइहाल्दा हुन्छ, खाइहाल्दा
यो खाना खा।
र त अहिले खाइहाल्नु भने
दाउ त खाइदिइहाल्नु।
उयो खानु ल, ऊ भाइ पनि खान्छ।
खाँदैन नि
उयो के अरे
नुन लाएर खाँदा हुन्छ।
बुहारी, खाँदैन हुन्छ।
सानो खाने होइन, थाहा भयो यो खाने थालैमा थाहा पनि
अलिकति दिनु त बोबो बोबो।
यी खा न, यी खा।
यहाँ थाहा पनि के पो बिहे छैन अलिक थाहा
अन्त नि बिचरा एक गिलास मात्रै दिनुभएको भए हुन्थ्यो नि।
खाऊ खाऊ दाजु। मैले त जाँडको तिर्सना मेरो त।
यस्तै छ।
यस्तो चाहिँ मजा आउँछ भातसँग खानु।
बनाएको त छैन, दामी रहेछ क्या।
दामी।
त्यो अझै त्यो के भन्छ, खसीको मुन्टा र आलुको तरकारी पुलुपुलु गर्दा मै हाल्दै जानु।
ए यो यस्तै त चाहिने त मै त होइन, यस्तो भएन भने मै के खानु?
मै चाहिँ यतिको यतिको ठिक हुन्छ क्या मै। त्यही पनि अमिलो नभएको मिठो हुँदैन क्या। एउटा चामल 10 केजी
यो चाहिँ भरेको वाचिपाको लागि साथीहरू, म वाचिपा बनाउँछु भरे दिउँसो खाजा, दिउँसोभन्दा पनि भरे कतिखेर हुन्छ, यसको बनाउनु पर्ने हुन्छ।
पर पुगेर म फोन गर्छु है भनेर सानो।
यो
म त खाँदै थिएँ नि
यसले त
यो चाहिँ उकाएको सानो छ नि, सानो डराएर उकाउनु
अनि अघि यसको उकाएको भन्नुभएको होइन दाइ?
गर्छ गर्छ
पोल्नु त यो यतिको पोलेर ल्याउनु न, खुट्टा चाहिँ पोलेर ल्याउनु न।
कुखुरा चाहिँ दुईटा, तर यहाँ बनाउनु हुने चाहिँ
अनि अघि तपाईँले कुनको चाहिँ उकाउनु भएको थियो?
यसको चाहिँ उकाएको नि
तपाईँले यो पोल्दा गर्दा यो नै उकाउने भन्दा हुन्थ्यो त तपाईँले।
ए छैन, पोलेर ल्याउन, पोलेर ल्याउनु अनि उकाइदिनु
हाउ सम्झिँदा पनि यार
सानो।
अहिले एउटाको चाहिँ खानु, अनि भरे फेरि भरे तितो मात्रै भात, एउटै मासु नटोकेर।
हातको काम छ अरे त यो खुट्टा खाना हो।
होइन ह्यान्डराइटिङ राम्रो हुँदैन भन्थ्यो,
होइन हो
के हुँदैन,
तर हामी चाहिँ पहिला कुखुरा खुट्टा चाहिँ साह्रै मन पराउँथ्यौँ।
नचाहिँदैन। त्यही मासुको सबै कुरो खाने नखाने हुँदैन।
माछा।
हावाले हेर्नु न साथीहरू, आम्मामा धुवा खेलेको, मर्ने बेलै भइसक्यो क्या अन्तिम। यस्तो लाएर पनि हावा छेक्दा अनि यो डाँडा पर्दो रहेछ कि सबै हावाहरू चाहिँ यहाँ खेलिआएर ढिलो नि हौ। मासु अघि मैले सबै लगाइसकेँ, अब सुप हालेर उमाल्नु बाँकी छ। नुनहरू पनि मैले लगाइसकेँ। यहाँ धनियाँ छ लाउनु बाँकी। खासमा यसले नै मलाई टाउको दुख्छ कि भरे बेलुका कति साह्रो टाउको दुखिरहेको हुन्छ कि। दाजुहरू चाहिँ अहिले आउँछु भन्नुभएको छ। अलिअलि उम्लिन थाल्यो, अब तातो पानी फेरि लाउँछु। तातो पानी यहाँ उमाल्दै गरेको, अरूभन्दा पनि धुवा। यो चुल्हा बिग्रेर तानेर मैले बल्ल बनाएको। के गर्नु, यस्तै हो होइन, बेसीतिर जङ्गलमा वनभोज यस्तै त हो नि। तल खोला। अब चाहिँ म रस हाल्दैछु, सुप मजाले हालिदिनु भन्नुभएको छ दाजुहरूले। मजाले हालेर सुप पिउनुहुन्छ अरे। लोकल कुखुराको त सुप नै मिठो हुन्छ नि त होइन। अनि मजाले लाएर दाजुहरू अब आधी घन्टा पछाडि आउनुहुन्छ होला, त्यतिन्जेलसम्म मजाले उमालेर राख्नेछु। चुल्हा पनि बनाउने बेला भएछ साथीहरू। सब्जी उम्ल्यो, मजाले उम्लिरहेको छ। नुन चाहिँ लाग्यो कि लागेन होला त। साने साने यहाँ आऊ त एकछिन, आऊ न। नुन चाखा क्या। रस मैले मजाले लगाइदिएँ नि त, मजाले खाने भनेर। अनि पिउनु हुने अरे नि त। लौ त यो खाऊ त। मामसँग खाँदा कस्तो हुँदो रहेछ फेरि, अहिले खाँदा त लागिरहेको हुन्छ, तातो हुन्छ अलि बिस उयो गरेर खाऊ। यसो लौ अनि। नदेखाउनु है। लागेछ? तातो भएर थाहै भएन होला। लागेन छ? नुन थप्नु पर्यो। सानेको एकोर्डिङ मैले नुन लगाएको छु, कडा भएर भरे मलाई करायो भने।
हुँदैन।
तर काकाहरू पनि आउने त बेला भयो होला, बोलाउँदा हुन्छ होला बिचराहरूलाई, बोलाउँदा पनि हुन्छ होला भनेको नि। यहाँ चाहिँ अलिक मजाले हावा पनि आउँछ। यो चाहिँ गोठ हो हाम्रो सुत्ने ठाउँ। अब यो बाँस त उयो नि भाइ, हेर त, हेर त, लडिजाला जस्तो छ त नि। भतिज। यो लोकल कुखुराको मासुसँग माम खाँदैछ। दाजुहरू पनि आउनुभयो।
के पो भयो पानी? ए पानी जोखाना पो हेर्न थाल्यो कि भनेर म।
घाउमा नुन होइन, घाउमा नुन।
अब खाने भयो, टक्क गर्मी भयो कि फेरि दिदी पनि एक्लै हुन्छ नि
होइन, खानु हुँदा त हुन्छ, थाल अघि चाहिँ नपुगेर।
हुन्छ। पानी लडिरहेको पनि फोटो खिचिदियो। होइन खाइहाल।
दाजुहरू सबैजनाले खाएर गइसक्नुभयो। अनि अहिले चाहिँ म खाँदैछु। तितो होला। झन्डै खाएको।
चलाउँछु भने मासु।
नचढाइ खानु के के भनेको?
चढाउनु।
चढाउनु त सुधीर, अनि के के लाग्छ?
अशोकजी उताबाट आउँदैछ, देखाऊ। अब के आयो भूत जस्तो, हड्डी मात्रै देख्छु त।
दाजु हो तर पनि हाम्रो सुधीरले कसैलाई छोड्दैन। खानाहरू पनि खाइसक्यो अनि दाजुहरू एकछिन आराम गरेर अब त्यो चिया पाक्यो, चिया दिएपछि जानुहुन्छ फेरि काममा। म चिया दिन्छु दाजुहरूलाई।
कोन आयो यहाँ? कसले गर्यो? रबिन।
ल्याङ्ग्वेज पास गरेर कोरिया गएर आएको होइन त एकचोटि।
हो र?
अनि आए साथीहरू, म त कस्तो सुतिहालेँ, सुतेछु हौ। शीतल हावा आइरहेको त सुतिहालेछु कि। अब वाचिप्पा पकाउनु पर्ने, वाचिप्पा पकाएर पर लगिदिनु पर्यो दाजुहरूलाई।
साथीहरू, अब चाहिँ म आगो मैले फुकिसकेको छु। अनि म के गर्छु भन्दाखेरि अब पानी लिनु जान्छु। चप्पल चाहिँ म खोलिराखेर जान्छु होला, किनभने चिप्लिन सक्छ, लड्न सकिन्छ, लड्यो भने चोट लाग्न सक्छ। त्यही भएर म खाली खुट्टा आया खिक्सी। पानी चाहिँ यहाँ तल मुनि रहेछ, त्यही भएर त्यहाँ जाँदैछु म।
बिउ लाग्दैन हौ।
अझ खानु हुँदो रहेछ उहाँहरू चाहिँ।
राजा बिउ अनि
हेर्नु न साथीहरू, गङ्गटा, यो गङ्गटा चाहिँ पानी लगेको ठाउँमा जहाँ हुने खै यसले सट्ट एकतिर पानी लगिदिन्छ। यसको त नि मेरो के गर्नु होइन, सम्झी बनायो मार्नु पनि। यो चाहिँ वाचिप्पाको लागि रेडी हुँदैछ। यहाँ अदुवा र लसुन लगाएर चाहिँ मैले लगाइसकेको छु, भुट्दैछु। मैले चाहिँ मासु लगाइसकेँ। यहाँ चाहिँ खुट्टा पखेटा जाइते छ। अब यसलाई भुट्नुपर्ने हुन्छ। मैले चाहिँ तितो लगाइसकेँ साथीहरू। यो तितो भनेको चाहिँ कुखुराको भुत्लाको यो डढाको कालो, यसलाई पनि लाएँ। अब यसलाई मजाले एकछिन भुट्नुपर्ने हुन्छ। यो चाहिँ मैले घरबाटै बनाएर लिएको थिएँ अदुवा लसुनको पेस्ट, यो चाहिँ लगाइदिएँ। नुन लगाएँ, कडा पनि हुन्छ होला। अब नुन लगाएपछि फेरि साथीहरू, मैले चाहिँ यहाँ खाना पनि लगाइसकेको छु, बासी भात थियो त्यही लगाएँ। यसमा चाहिँ चामल पनि, काँचो चामल नपाकेको चामल पनि लगाएर बनाउन सकिन्छ वाचिप्पा चाहिँ। अब यसलाई मजाले चलाइदिन्छु। यतापट्टि चाहिँ चिया पकाउँदैछु। मेरो वाचिप्पा चाहिँ पाकिसकेको छ। अब यो चाहिँ म लगेर तल जान्छु। आजलाई चाहिँ यस्तै भयो, कस्तो हो साथीहरू। मेरो चाहिँ रेडी भइसकेको छ। यो डोको बोकेर चाहिँ जानुपर्ने हुन्छ। अब चिया उम्लेछ। ए भन्ने चिया पनि म लान्छु। आगो अब यस्तो भइसकेपछि चाहिँ बल्छ क्या, सबै पाकेपछि चाहिँ तातिँदो होला नि त त्यतिखेर चाहिँ। अनि त्यतिखेर चाहिँ साथीहरू, म चाहिँ अब बोकेर हिँडेँ यहाँबाट चाहिँ। यहाँदेखि तल ऊ तल हुनुहुन्छ, अनि यहाँदेखि जानुपर्ने जाँदा चाहिँ अब म त्यहीँ गएर त्यहीँ पुगेर मात्रै भिडियो गर्छु ल। हेर्दै गर्नु होला साथीहरू।
खाना खाएर आएपछि
यो नयाँ आमा, अनि यो खाँदिएको कहिले झार्नु क्या वीरेन्द्र?
यो अब सजिलो हुन्छ त, यो पनि जान्छ।
अँ ए हो, बे चिप्लो रहेछ साथीहरू।
शिशिर दाइ आउनु है चिया खानु।
खोइ सुनेन त।
दाइ शिशिर दाइ
हो गर न अनि मात्रै सुन।
तल छैन त्यो खोल्सादेखि माथि आज
अँ ले तिमीहरूले लडाएको?
आजको कति चाहिँ
अँ होइन होला, त्यत्रो यत्रो धेर त लडाएको।
यति त अनि अघि खाजा खानु के अरे खाना खानु होइन,
ऊ तलदेखि यिनीहरू सबै आयो, आज एक दिनमा लडाएको कि?
खाना खाइएर उहाँ एक बिहानदेखि होइन भात खाइन्जेल आइन्जेलसम्म यहाँदेखि होइन यहाँसम्म थिएको, अनि अहिले यति गरेको भनेपछि
अँ अँ ए यति?
होइन हौ। बिहान चाहिँ नि बिहानदेखि ऊ यहाँ देखिँदैछ नि त्यहाँदेखि यहाँसम्म थियो होइन, अनि भात खाएर आएर यति भनेपछि आज यति
अँ अँ अँ
हात चाहिँ अब झारिन्छ एक घन्टासम्म।
ए
कति
ए यो भिडियो गर्नु। अनि यो खोल्सै खोल्सा कहिले झार्नु? अब यस्तो चाहिँ सजिलो हुन्छ अरे यो थाक पसेको।
आफै विचार्नु न, एक दिनमा चाहिँ यति मुढा झार्नेछ भनेपछि कति दिन काम हुन्छ।
वाचिप्पा वाचिप्पा भन्छ नि।
हाम्रो भाषामा के भन्छ?
के भन्छ?
होइन, त्यो त नेपाली।
त्यो त उयो के पो।
उयो चाहिँ खाराङ भन्यो खायो। हाम्रो भाषामा पनि उयो नै हो।
किलोमा 45 किलो गयो होइन,
ए
35 किलो उब्रेको छ।
यत्रो त खानु
खेदाकै समय त माछा
किन?
म त सिस्नो गाडीमा झ्याम्मै परेर सबै
मार्नु गएको सिधो गाडीमा पसेर बुढो माथिबाट सुई सुई गर्दा खेदा खेदाको
ढुङ्गा पऱ्यो।
तल हातै छ भनेर
अहिले पनि पत्याएकै छुइनँ मैले। अनि त्यत्रो धेर त गरेन होला आज।
गरियो नि।
है।
कति रहरै लाग्दो।
यो चाहिँ अझै पनि चलेको छैन नि मोटर। यो पाटाको मात्रै चलेको थियो,
7 दिनै लन्च छैन हो क्या, यता कति छ।
यहाँनिर अब एक ट्रकमा
यो त भोलि त।
बाटो यताबाट सजिलो होला।
यतैबाट सजिलो।
Hello, what's up guys, what's up, what's up.
अँ हजुर, खाजा खाएर अब हामी गएको।
नदेखाउने क्या।
कहिले बाटो
आजबाट सिक्दैछु को नि।
अब यता तेर्सिदिनुहोस् न।
सुरुचोटि आजै हो गोलिया। ल ल।
हतपत त लड्दैन रहेछ नि।
उहाँ चाहिँ रेस्टुरेन्टको बाटिस्टा हो, अहिले नेपाल आएको छ।
छे, म यतिको इनर्जी हुनुपर्छ क्या। आफ्नो गोलिया भएपछि यतिको एनर्जेटिक हुनुपर्ने हुन्छ। उँधो लडी जानुहुन्छ र नि अनि।
यस्तो हुन्छ नि दिदी, लाखौँ पैसा आए पनि होइन, यत्रो सानो चिजको पनि छोड्दैन क्या, यति लोभी हुन्छ।
को?
आफ्नो भनेपछि आफ्नो हो क्या, अर्काको ए हुन्छ भनेर दौरा लगोस् पछि भन्छ।
ए आफू? ए
किन पानी कसरी
आमा भाँडा त अनि कहिलेदेखि नमाजेको यो टेस्ट।
खास त तिमीहरू खाने भएर हो क्या वीरेन्द्र।
हामी चाहिँ कसरी खानु?
खाने आइ छिटो न, म हात खुट्टा धोएर आइहाल्छु क्या यत्तिकै। अनि अहिले चाहिँ अब हामी सबैजना, आज चाहिँ दाईहरू पनि सबैजना घर जाँदै हुनुहुन्छ। अनि आज चाहिँ अब हामी जानुपर्ने हुन्छ। हामीले चाहिँ सबै गरिसकेर अब हामी चाहिँ घर जाँदैछौँ। कति राम्रो आएको क्या वीरेन्द्र, तिमी पनि आऊ न।
बुढो नै बुढो अनुहार निस्किँदैछ।
त्यस्तो चाहिँ छैन ल,
साँच्ची हो त, मासु नभएर हौ गालामा।
तिमी त सिकुटे भएर नि, म हेर त।
कहिले मटाउनु क्या अनि?
अनि आज चाहिँ यस्तै भयो। आज चाहिँ मेरो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। यतिन्जेल सबैजनाले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै माया गरिदिनु होला सबैजनाले।